शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घको उत्साहजनक सुरुवात। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। अभिनेत्री निता ढुङ्गाना निर्मित फिल्म ह्रस्व दीर्घले उत्साहजनक सुरुवात गरेको छ। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्मले देशभरि उत्साहजनक व्यापारको सुरुवात गरेको वितरक मनोज राठीले बताएका छन्। उनका अनुसार शनिबार फिल्मको देशव्यापी अकुपेन्सी 100% रहेको थियो। पर्याप्त सो नहुँदा धेरै दर्शकहरू टिकट नपाएर फर्किन समेत बाध्य भएको वितरक राठीको दाबी रहेको छ। फिल्मले राम्रो सुरुवात गरेको छ, कलेक्सनबारे छिट्टै नै जानकारी दिनेछौँ, राठीले भने। निर्माती तथा अभिनेत्री निता ढुङ्गानाले पहिलो दिनमा राम्रो व्यापार गर्दा पनि शनिबार सो नथपिएको गुनासो गरेकी थिइन्। शनिबार पनि QFX, Big Movies, One Cinemas लगायतका सिनेमाजहरूमा दर्शकको प्रतिक्रिया बुझ्न फिल्मका टिम पुगेका थिए। फिल्मको टिम हल पुग्दा दर्शकहरूले ताली र सिटीले स्वागत समेत गरेका थिए। लेखक तथा अभिनेता हरिहर अधिकारीले काठमाडौँ सहित नारायणगढ, पोखरा, बुटोल, नेपालगञ्ज, विराटनगर, इटहरी, दमक लगायतका सहरहरूमा समेत राम्रो प्रदर्शनको साथै व्यापार राम्रो भएको बताएका छन्। बलिउड अभिनेता प्रदीप राउत यो फिल्म हेर्न र दर्शकसँग साक्षात्कार गर्न नेपाल आउने हल्ला चलिरहेको छ। निता फिल्म्सको प्रस्तुतिमा निर्माण भएको ह्रस्व दीर्घ चन्द्र पन्तले निर्देशन गरेका हुन् भने कार्यकारी निर्माता धनञ्जय गलानी हुन्। फिल्ममा हरिहर अधिकारी, निता ढुङ्गाना, विपना थापा, ब्रह्मानन्द अली, कवीर दुलहान सिंह, प्रदीप राउल, सुनिल वर्मा, प्रशान्त ताम्राकार, सञ्जिता लुइटेल लगायत विभिन्न कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म 6 करोड लगानीमा निर्माण भएको निर्माण पक्षले दावी गरेको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।